हेलो साथीहरू, के तपाईँहरूले कहिले सोच्नु भएको छ, किन हाम्रो एजुकेसन सिस्टमले हरेक विद्यार्थीलाई रट्टा मार्ने मेसिन मात्रै बनाइरहेको छ भनेर? विद्यार्थीलाई सोच्न होइन, केवल याद गर्न मात्रै सिकाइन्छ। नतिजा परीक्षा पास त हुन्छ, तर जिन्दगीमा कन्फ्युज्ड। स्कुलले हामीलाई किताब पढ्न र एक्जाम पास गर्न त सिकाइयो, अनि त्यो फर्मुला, डेट, डेफिनेसन पनि सब याद छ, तर जिन्दगी कसरी चलाउने, कसरी समस्याको समाधान गर्ने, त्यो अझै क्वेसन मार्क नै छ। टिमवर्क, रिस्पेक्ट, स्ट्रेस ह्यान्डल गर्ने तरिका, कम्युनिकेसन, यी सबै कुराहरू जीवनका आधार हुन्, तर यही कुरा एजुकेसन सिस्टममा छैन। के एजुकेसन सिस्टमले सोच्ने तरिका, निर्णय गर्ने क्षमता र प्र्याक्टिकल ज्ञान दिनुपर्ने होइन र? तर त्यो चाहिँ खै त? सबै बच्चालाई एउटै ढाँचामा ठेलिन्छ। कोही सङ्गीतमा राम्रो हुन्छन्, कोही खेलमा राम्रो हुन्छन्, तर सिस्टमले त्यो बुझ्दैन। एजुकेसन सिस्टम त्यस्तो होस् जसले बच्चाको ट्यालेन्ट बुझोस्, दबाओस् होइन। अब समय आएको छ पढाइलाई मार्क्सबाट माइन्डतिर लैजाने। एजुकेसन सिस्टम बदलिनुपर्छ। अब ग्रेडमा होइन, ग्रोथमा फोकस गरौँ। शिक्षकहरूप्रति मेरो सम्मान सधैँभरि रहिरहन्छ, तर समयसँगै शिक्षण प्रणाली पनि बदलिनुपर्छ। आजको युग भनेको प्रविधिको युग हो, त्यसैले प्रविधिलाई साथमा लिएर मात्रै शिक्षा प्रणाली अगाडि बढाउन सकिन्छ। धन्यवाद।